नमस्कार। एनआईटिभी मिडिया प्रणालीद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको भिजन नेपाल जापान गतिविधिमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। गतिविधि सुरु गर्नु अघि प्रमुख गतिविधि शीर्षक। कामदार जापान पठाउन सहज गर्ने तयारी गर्दै सरकार। पहिलो बायोमेट्रिक नगर निर्माणमा जापान विज्ञको सुझाव। जापान नेपाल सम्बन्ध जनस्तरमै सुदृढ। मुसहर बस्ती निर्माणका लागि निगाता क्षेत्रबाट आर्थिक सहयोग। जापानी संस्था एएफएनले दुई विद्यालय भवन बनाउँदै। जापानबाट सुरु गरे ट्रम्पले एसिया भ्रमण र लैङ्गिक समानतामा जापान धेरै पछि।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net। NITV CC camera सस्तो, राम्रो र भरपर्दो, सुरक्षित तपाईँको व्यवसाय हाम्रो मनसाय। C voice international calling card जापानबाट नेपाल लगायत विश्वभरि कल गर्न र ब्यालेन्स ट्रान्सफर गर्न। सी भोइस डाउनलोड गर्नुहोस्, आजै प्रयोग गर्नुहोस्। अनलिमिटेड पकेट वाइफाई सुविधा, राम्रो पनि सस्तो पनि। अनलिमिटेड पकेट वाइफाई सुविधा, राम्रो पनि सस्तो पनि।
प्रमुख समाचार शीर्षकपछि अब गतिविधि विस्तारमा। नेपाल सरकारले नेपाली कामदारलाई जापानको रोजगारी सहज बनाउने प्रयास अगाडि बढाएको छ। औद्योगिक तालिम तथा प्राविधिक इन्टर्नसिपका रूपमा नेपाली कामदार जापान पठाउन यसअघि भएको द्विपक्षीय सम्झौता परिमार्जन गर्दै जापानको रोजगारी सहज बनाउने प्रयास सुरु गरिएको हो। जापानको श्रम बजार नेपाली कामदारका लागि सीमित आकर्षक गन्तव्यस्थलका रूपमा रहेको छ, तर जापानको रोजगारी नेपाली कामदारका लागि त्यति सहज पहुँच नहुँदा सहजै जापान जानेको सङ्ख्या भने निकै न्यून रहँदै आएको छ। विद्यमान सम्झौता अनुसार सीमित सङ्ख्यामा मात्रै जापानबाट प्रशिक्षार्थी कामदारको माग आउन सक्ने भएकाले थोरै मात्रै कामदार जापान जान सक्ने अवस्था छ। यस्तोमा अवैध रूपमा जापान जानेहरूको सङ्ख्या पनि प्रशस्तै छ। नेपाल सरकार र जापान सरकारको अन्तर्राष्ट्रिय तालिम सहयोग नियोग जिटको बीच 3 दिसम्बर 2003 मा नेपाली औद्योगिक प्रशिक्षार्थी र प्राविधिक कामदारहरू जापान पठाउने सम्बन्धी सम्झौता भएको थियो। जसअनुसार आर्थिक वर्ष 2064-65 देखि नेपाली कामदार जापान जान सुरु भएको हो। 2074 असोज मसान्तसम्म 18,785 जना नेपाली कामदार श्रम स्वीकृति लिएर रोजगारीका लागि जापान गएको वैदेशिक रोजगार विभागले जनाएको छ। हाल सूचीकृत म्यानपावरहरूले जिटको मार्फत आवश्यक कामदारको माग ल्याउने र त्यसै आधारमा श्रम स्वीकृति लिएर प्रशिक्षार्थीका रूपमा नेपाली कामदार जापान पठाउने गरिएको छ, जसका कारण सीमित सङ्ख्यामा मात्र नेपाली कामदार रोजगारीका लागि जापान जान सक्ने अवस्था छ। जिटको सम्बन्धी हालको सम्झौता परिमार्जन भएमा सूचीकृत म्यानपावरहरूले जापानका उद्योग तथा प्रतिष्ठानमा आवश्यक कामदारको माग सोझै ल्याएर नेपाली कामदार जापान पठाउन सक्नेछन्। नेपालकै पहिलो बालमैत्री नगर घोषित भएको सुनवल नगरपालिकाको जापानबाट आएको एक विज्ञको टोलीले अनुगमन गर्दै सहरलाई परिष्कृत गर्न सुझाव दिएको छ। देशमै पहिलो बालमैत्री नगर घोषणा हुन सफल सुनवल नगरपालिकामा वर्तमान बालमैत्रीको अवस्था र यसको गतिविधिबारे 5 सदस्यीय जापानिज विज्ञ टोलीले अनुगमन गर्दै आवश्यक सुधारको विषयमा नगर प्रमुखलाई जानकारी गराएका थिए। सुनवल नगरपालिकाका नगर प्रमुख भीमबहादुर थापाले टोलीले अनुगमनपछि सहरलाई थप परिष्कृत गर्न मद्दत पुग्ने जानकारी दिए। छलफलका क्रममा नगरमा बालमैत्रीको अवस्था र बालमैत्रीका सूचकका विषयमा जानकारी, नगरपालिकाका बाल क्षेत्रमा बनाइएको भावी योजना पनि सो टोलीलाई जानकारी गराइएको र टोलीले पनि सुधारका विषयमा जानकारी दिएको थियो। नेपाल र जापान बीचको सम्बन्ध जनस्तरमा पनि सुमधुर बनिरहेको काठमाडौँ स्थित जापानी दूतावासले जनाएको छ। दूतावासले यो सम्बन्धलाई थप उचाइमा पुर्याउन दुवै मुलुकका तर्फबाट भएका प्रयासलाई जापान सरकारले प्रोत्साहित गरिरहने पनि बनाएको छ। सो कुरा नेपालका लागि जापानी राजदूत मासासी ओगावाले बताउनु भएको हो। जनस्तरको सम्बन्धको महत्त्व छुट्टै प्रकारको छ। नेपाल जापान सम्बन्धमा जनस्तरबाट योगदान पुर्याउने विभिन्न क्षेत्रमा सक्रिय जापानी र नेपाली तथा केही संस्थालाई आफ्नै निवासमा सम्मान गर्दै राजदूत मासासीले सो कुरा बताउनु भएको हो। आफ्नो कार्यकाल सकेर थप समय नेपालमा कार्यरत राजदूत मासासीले सम्बन्ध विस्तारमा योगदान पुर्याएका विभिन्न क्षेत्रका 8 व्यक्ति र एक संस्थालाई सम्मानपत्र र ट्रफी समेत प्रदान गरे। सम्मानित हुनेहरूमा नेपालमै आफ्नो ऊर्जाशील जीवन व्यतीत गरेका 6 जापानी, जापानमा अध्ययन गरेर फर्केका 1 नेपाली, जापानबाट पछिल्लो 16 वर्षमा 60 पटक नेपाल आएर विभिन्न क्षेत्रमा सेवा गरिरहेका 1 जापानी र नेपाल चेम्बर अफ कमर्स रहेका छन्। गत श्रावण महिनामा भएको भारी वर्षाका कारण घरबारविहीन भएका चितवन रत्ननगर 7 सिसुवार बाढी पीडित मुसहर समुदायका लागि जापानको निगाता क्षेत्रबाट घर निर्माणका लागि आर्थिक सहयोग गरिएको छ। मुसहरको घर निर्माणका लागि रोटरी क्लब अफ रत्ननगरलाई एनआरएनए निगाता जापान र नेपाली सोसाइटी निगाता जापानले 1,08,000 प्रदान गरेको हो। रत्ननगरमा आयोजित कार्यक्रममा निगाता क्षेत्र संयोजक विष्णु भट्टराई स्वयं उपस्थित भएर रोटरी डिस्ट्रिक्ट 3292 जोन 20 का असिस्टेन्ट गभर्नर राजेन्द्र कुमार श्रेष्ठ एवं चितवन रत्ननगर नगरपालिकाका प्रमुख नारायण वनको समुपस्थितिमा रोटरी मोडल भिलेज निर्माणको निमित्त सो रकम हस्तान्तरण गरिएको थियो। सो अवसरमा एनआरआई निगाता जापान संयोजक विष्णु भट्टराईले जापानमा रहेका नेपालीहरूबाट सङ्कलित रकम सीमाङ्कित मुसहर समुदायको घर निर्माणका लागि सहयोग गर्न पाउँदा खुसी लागेको बताउनुभयो। रोटरी डिस्ट्रिक्ट 3292 जोन 20 का असिस्टेन्ट गभर्नर राजेन्द्र कुमार श्रेष्ठले रोटरी क्लबका सदस्य र विदेशमा बस्ने गरेका नेपालीको सहयोगबाट यो नमुना बस्ती निर्माण गर्ने योजना भएको बताउनुभयो। भिजन नेपाल जापान गतिविधिमा एकैछिनको व्यापारिक विश्राम।
विदेशमा पनि नेपाल टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्, एचडीएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्, हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ गतिविधिमा। जापानी संस्था एसिया फ्रेन्डसिप नेटवर्कले इलामका दुईवटा विद्यालयमा 8 वटै पक्की भवन बनाइदिने भएको छ। सूर्योदय नगरपालिकाको कृष्णाश्रम मावि कन्याम र रोङ नगरपालिकाको सरस्वती मावि भालुझोडामा भवन बन्ने भएको हो। उक्त नेटवर्कका जापानी प्रतिनिधि मोमोको र नेपाल प्रतिनिधि पूर्णलाल श्रेष्ठले संयुक्त रूपमा ती विद्यालयको पक्की भवन शिलान्यास गरेपछि भवन बन्ने पक्का भएको हो। जापानी नागरिक इजुमारो युजुरोको छोरीको 25 वर्षमा निधन भएको थियो। छोरीको स्मृतिमा जापानमा स्थापना गरिएको सो संस्थाले नेपालमा विद्यालयमा सहयोग गर्दै आएको नेटवर्कका नेपाल प्रतिनिधि पूर्णलाल श्रेष्ठले जानकारी दिए। नेपालमा सो संस्थाले सन् 1996बाट सहयोग गर्दै आएको छ। नेटवर्कले नेपालको सिन्धुपाल्चोक, काभ्रे, रामेछाप, नुवाकोट लगायतका जिल्लामा 84वटा विद्यालय भवन निर्माण गरिसकेको छ। तत्कालीन सांसद झलनाथ खनालले पेश गरेको प्रस्ताव अनुसार इलाममा पनि सहयोग गर्न लागि नेटवर्कका प्रतिनिधि मोमोकोले जानकारी दिए। आगामी 15 महिनाभित्र सो भवन निर्माण भई विद्यालयलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। भिजन नेपाल जापान गतिविधिमा अब जापानको प्रसङ्गमा अमेरिकी राष्ट्रपतिको भ्रमण। अमेरिकी राष्ट्रपतिको कार्यभार सम्हालेपछि पहिलो पटक एसिया भ्रमणका लागि निस्किएका डोनाल्ड ट्रम्प जापान आइपुगेका छन्। आइतबार जापान पुगेका ट्रम्पले प्रधानमन्त्री सिन्जो आबेसँग रणनीतिक विषयमा गम्भीर छलफल गर्ने जनाइएको छ। आज सोमबार दुई नेताबीच शिखर वार्ता हुनेछ। यस भ्रमणका क्रममा राष्ट्रपति ट्रम्प र नवनिर्वाचित जापानी प्रधानमन्त्री सिन्जो आबेबीच द्विपक्षीय हितका विषयमा वार्ता हुनुको साथै उत्तर कोरियाका सम्बन्धमा पनि गम्भीर निर्णय हुने बताइएको छ। जापानपछि ट्रम्प दक्षिण कोरिया, चीन, भियतनाम र फिलिपिन्सको भ्रमणमा निस्कने कार्यतालिका रहेको छ। राष्ट्रपति ट्रम्पले जापान भ्रमणको पूर्व सन्ध्यामा जापान र अमेरिकी उद्योगिक व्यवसायीहरूसँग छलफल गरेका थिए। उनले उत्तर अमेरिकी मुक्त व्यापार सन्धि नाफ्टाको विषयमा पनि छलफल गरेका थिए। उक्त अवसरमा सवारी साधनसँग सम्बन्धित आफ्ना प्रस्तावमाथि पुनर्विचार गर्न उद्योगपतिहरूले राष्ट्रपतिलाई आग्रह गरेका थिए। शुक्रबार अमेरिकाको राजधानी वासिङटनमा भएको दुई दिने अमेरिकी कारोबार सम्मेलनको समापन समारोहमा व्यवसायीहरूले सवारी साधन अमेरिका निर्यातमाथि अमेरिकी शर्तले उत्पन्न गरेको अवस्थाका बारेमा चिन्ता प्रकट गर्दै सो आग्रह गरेका हुन्। ट्रम्प प्रशासनले अमेरिका निर्यात हुने सवारी साधनमा 50% पाटपूर्जा अमेरिकामा निर्माण गरे मात्र शुल्क नलाग्ने माग गर्दै आएको छ। विश्वको तेस्रो ठूलो आर्थिक शक्ति जापानमा लैङ्गिक समानता भने सयौं कोस टाढा रहेको छ। जापान विश्व लैङ्गिकता समानताको वरीयतामा 114 स्थानमा रहेको छ। यसअघि जापान 111 स्थानमा थियो। स्विजरल्यान्ड स्थित विश्व आर्थिक मञ्चले बुधबार सार्वजनिक गरेको यस वर्षको लैङ्गिक समानताको रिपोर्टमा सो तथ्य उल्लेख गरिएको हो। जापानको लैङ्गिक समानता खस्कनुमा राजनीतिक तथा आर्थिक क्षेत्रमा पुरुष र महिलाबीचको ठूलो अन्तर रहेको बताइएको छ। विश्व आर्थिक मञ्चले दवोसमा विश्वको राजनीतिक र आर्थिक नेताहरूको वार्षिक सम्मेलन आयोजना गर्दै आएको छ। यस संस्थाले हरेक वर्ष लैङ्गिक समानताको विश्लेषण गर्दै राजनीति, अर्थ, शिक्षा तथा स्वास्थ्यको क्षेत्रमा आँकडा आधारमा सार्वजनिक गर्ने गर्दछ। रिपोर्टमा सर्वेक्षण गरिएका 144 देशमा जापानलाई 114औं स्थान प्राप्त भएको छ। जापानको हालको लैङ्गिक समानताको वरीयता हालसम्मकै न्यूनतम वरीयता हो। वरीयता खस्नुको कारण जापानको राजनीतिक र आर्थिक क्षेत्रमा कम अङ्क प्राप्त गर्नु हो। यसको कारण राजनीतिमा महिला कम प्रतिनिधित्व तथा महिला र पुरुषको बीचको ठूलो अन्तर देखिएको छ। सदाझैँ यस वर्ष पनि आइसल्यान्ड विश्वमा सर्वाधिक लैङ्गिक समानता भएको मुलुकको रूपमा कायम रहेको छ। भिजन नेपाल जापान गतिविधि अहिलेलाई यति नै। जाँदा जाँदै प्रमुख गतिविधि शीर्षक पुनः एकपटक।
कामदार जापान पठाउन सहज गर्ने तयारी गर्दै सरकार। पहिलो बायोमेट्री नगर निर्माणमा जापान विज्ञको सुझाव। जापान नेपाल सम्बन्ध जनस्तरमै सुदृढ। मुसहर बस्ती निर्माणका लागि निगाता क्षेत्रबाट आर्थिक सहयोग। जापानी संस्था एएफएनले दुई विद्यालय भवन बनाउँदै। जापानबाट सुरु गरे ट्रम्पले एसिया भ्रमण र लैङ्गिक समानतामा जापान धेरै पछि।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net। NITV CC camera सस्तो, राम्रो र भरपर्दो, सुरक्षित तपाईँको व्यवसाय हाम्रो मनसाय। C voice international calling card जापानबाट नेपाल लगायत विश्वभरि कल गर्न र ब्यालेन्स ट्रान्सफर गर्न। सी भोइस डाउनलोड गर्नुहोस्, आजै प्रयोग गर्नुहोस्। अनलिमिटेड पकेट वाइफाई सुविधा, राम्रो पनि सस्तो पनि। अनलिमिटेड पकेट वाइफाई सुविधा, राम्रो पनि सस्तो पनि।
पुनः गरिने शीर्षकसँगै हामीलाई बिदा दिनुहोस्। हामीलाई निरन्तर हेर्दै गर्नुहोला। नमस्कार।